जीटीए चुनाव विरुद्ध आज जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अनि भारतीय जनता पार्टी सुकेपोखरी खण्डका सदस्यहरूद्वारा जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारीलाई जीटीए चुनाव विरुद्ध ज्ञापनपत्र बुझाएका छन्। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला सचिव विजय तामाङ अनि सन्जीव लामाले यसबारे पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी दिएका छन्।
नमस्कार सबैमा, म सन्जीव लामा, भारतीय जनता पार्टी जिल्ला समिति सदस्य। र आज हामी यहाँ सुकिया ब्लक अफिसमा हाम्रो ब्लकमा जति पनि मण्डलहरू, वरिपरि मण्डलहरू छ, शाखाहरू छ, शाखाका प्रतिनिधिहरू यहाँ बिडिओ साहब कहाँ एउटा मेमोरेन्डम याददाश्त पत्र लिएर आएका थियौँ। त्यो के विषयमा भन्दाखेरि हाल जुन पश्चिम बङ्गाल राज्य सरकारले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनाव गराउने माथि जुन पहल गरिरहेको छ र भारतीय जनता पार्टीको टेक सोझो टेक छ, किनभने जीटीए चुनाव अहिले हुनु हुँदैन, किनभने जीटीएले यो क्षेत्रवासीको गोर्खाहरूको इच्छा आकांक्षा पूर्ण गर्दैन। यो बारम्बार हामीले भन्दै आइरहेछौँ। हिजो मात्रै हाम्रा माननीय सांसदले पनि यो विषयमा आफ्नो पक्ष राख्नुभयो। त्यसै पनि यो केस अहिले जीटीए को केस कलकत्ताको उच्च न्यायालयमा विचाराधीन छ र राज्य सरकारले जुन प्रकारले जबरजस्ती जन आकांक्षा विरुद्धमा जुन प्रकारको एउटा यो जीटीए थोप्ने प्रयास गरिरहेको छ, यसको विरुद्धमा हामीले आज भिडियो मार्फत राज्य सरकार र जिल्ला प्रशासनलाई एउटा याददाश्त पत्र चढाएका छौँ। यो विषयमा जानकारी दिनु हुनका लागि, थप जानकारी दिनु हुनका लागि हाम्रा सचिव हुनुहुन्छ हाम्रा आदरणीय विजय तामाङज्यू, उहाँलाई अलिकति ब्रिफिङ गरिदिनुहोस् भनी म निवेदन गर्दछु।
जीटीए विरुद्ध त एउटा मेमोरेन्डम चढाउनु भयो, तपाईँलाई खास चाहिँ यहाँनिर चाहिँ के चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
हेर्नुहोस्, युगौँ पुरानो जुन गोर्खाहरूको एउटा इच्छा आकांक्षा छ, जुन जातीय मुद्दा छ, जुन क्षेत्रको बङ्गालदेखि अलग एउटा राज्यको अलग राज्यको यो मुद्दा छ, यो माथि केन्द्र सरकारले गोर्खाहरूमाथि एउटा सद्भावना राखेर, गोर्खामाथि एउटा दयामाया राखेर यो माथि कार्य गरिरहेको समय, यही समय राज्य सरकारले त्यो कतिवटा कुराहरू थाहा पाएर जीटीए जस्तो एउटा असंवैधानिक व्यवस्था थोप्ने जुन प्रयास गरिरहेको छ त्यो एकदमै हुनु हुँदैन। किनभने यो लोकतन्त्रमा जनता नै सर्वेसर्वा हो। आज जनताले चाहेको छैन जीटीए जस्तो थोत्रे व्यवस्था भनेपछि सरकारले यसलाई जबरजस्ती थोप्न हुँदैन। किनभने जनता दुई तीनवटा राजनैतिक दल छोडेर समग्र जनता नै पहाड तराई डुवर्स नै यो जीटीए को विरुद्धमा छ। यो जीटीएमा जुन सरकारले चुनावको पहल गरिरहेको छ यसको विरुद्धमा छौँ। र कहीँ न कहीँ भारतीय जनता पार्टीले केही समय अवश्य लाग्ला, तर भारतीय जनता पार्टीले गोर्खाहरूले देखेको सपना, हाम्रो दीर्घकालीन माग भारत सरकारले पूर्ण गर्नेछ भन्ने कुरोमा म विशेष
तपाईँको पिपिएस चाहिँ कति बेला चाहिँ तपाईँको गराउनुहुन्छ? जीटीए इलेक्सन नगरेर तपाईँको पिपिएस दिन पनि हुन्थ्यो।
हेर्नु होइन, यस्तो छ, तपाईँको पिपिएस भन्नाले पर्मानेन्ट पोलिटिकल सोल्युसन, यसलाई तपाईँले जुनै भाषामा परिभाषित गर्नुहोस्, यसलाई पिपिएस भन्नुहोस्, अलग राज्य भन्नुहोस्, युटी भन्नुहोस्, तर अस्ति मात्रै तपाईँको हाम्रा माननीय गृहमन्त्रीले सिलगढीको जलपाइगुडीको एउटा सभाबाट प्रष्ट रूपमा भनिदिनु भएको छ कि संविधानको परिधिभित्रको जुन व्यवस्था हुन्छ गोर्खाहरूको लागि, संवैधानिक परिधिभित्रको व्यवस्था नै हामी गोर्खाहरूलाई दिन्छौँ भनिसकेपछि संवैधानिक परिधिभित्र हामी बङ्गालदेखि अलग छौँ। यो भूमि बङ्गालको होइन, यो भूमिको मालिक हामी हौँ, गोर्खा हौँ, यहाँ बस्ने सम्पूर्ण जनजातिहरू, अन्य जाति, अन्य समुदाय हौँ, बङ्गाल हाम्रो मालिक होइन। यो कुरा हामीले प्रष्ट रूपमा बुझेको हुनुपर्छ, किनभने संविधानले पनि त्यही भन्छ, यो क्षेत्र नै बङ्गालदेखिको अलग हो। र यो पिपिएस भन्ने जुन चाहिँ एउटा कुरा उठिरहेको छ, यो पिपिएस नै वास्तवमा बङ्गालदेखिको अलग्गै एउटा व्यवस्था हो।
यसको लागि पनि भारतीय जनता पार्टीले यो पिपिएसको लागि चाहिँ हामी चाहिँ अझै 2024 नै पर्खिनुपर्ने जनताले चाहिँ।
होइन। हेर्नुहोस्, यो मुद्दा अलग राज्यको मुद्दा गोर्खाहरूको हामीले मात्रै माग गरिरहेको छैनौँ। देशको विभिन्न प्रान्तमा पनि अलग राज्यको मुद्दा भिन्न भिन्नै आकारमा, भिन्न भिन्नै भाषामा यो उठिरहेको छ। तर गोर्खाहरूलाई मात्रै दिने भनेपछि चाहिँ कुन अवधारणाले दिने? किनभने संविधानभन्दा ठुलो कोही पनि होइन, संविधानभन्दा ठुलो सरकार पनि होइन। सरकार चल्छ, देश चल्छ भन्ने एउटा संविधान छ, कानुन छ। त्यसले गर्दाखेरि सरकार।
म विजय तामाङ र भारतीय जनता पार्टी जिल्ला सेक्रेटरी र आज हामीले यो 26/5/2022 को दिन आज बिडिओ सुकियापोखरी समक्ष हामीले एउटा जीटीए इलेक्सन थोप्नु हुँदैन, गोर्खाहरूको यो हितमा छैन भनेर एउटा विरोध पत्र चाहिँ हामीले मेमोरेन्डम चाहिँ बीडीओ साहेब समक्ष चाहिँ हामीले पेश गरिदिएको छौँ।